यो 2076 को क्वेसन हामी गर्न गइरहेछौँ। यसमा चाहिँ के छ भन्दाखेरि हामीले ट्रान्समिसन कोएफिसिएन्ट निकाल्नु पर्ने छ हैन, र पार्टिकलको एनर्जी चाहिँ पोटेन्सियल ब्यारियर हैन, यहाँ रेक्ट्याङ्गुलर पोटेन्सियल ब्यारियर भनेको छ, त्यो पोटेन्सियल ब्यारियर भन्दा धेरै छ हैन। र पोटेन्सियल ब्यारियरलाई चाहिँ हामीले कसरी डिफाइन गरेको छौँ त, यो 0 भी र 0 गरी डिफाइन गरेका छौँ हैन। अब यसको पहिला फिगर हामीले बनाउँ। यसको फिगर यस्तो हुन्छ हैन। अब हामी यहाँ देख्दैछौँ यो माइनस ए बाई टूदेखि ए बाई टूमा चाहिँ पोटेन्सियल भी छ, त्योभन्दा लेस हुँदाखेरि अथवा बढी हुँदाखेरि चाहिँ पोटेन्सियल 0 छ। रिजन 1 र रिजन 3 मा पोटेन्सियल 0 छ, रिजन 2 मा चाहिँ पोटेन्सियल कति छ, भी छ। भनेपछि यसलाई हामी अब सल्भ गरौँ हैन। सोल्युसनमा अब के त इन रिजन 1 हैन, the Schrodinger wave equation is given by के भनौँ त भन्दाखेरि d square psi 1 upon dx square plus यसमा h cross square upon 2m d square psi 1 upon dx square plus v psi equal to E psi हुन्छ। और यसलाई अब यसलाई लेफ्ट साइडमा ल्याउँदाखेरि h cross square upon 2m d square psi 1 upon dx square plus v minus E psi equal to psi 1 भनौँ यसलाई हैन, रिजन 1 मा psi 1 हुन्छ। और यो भनेको d square psi 1 upon dx square plus 2m upon h cut square v minus E psi 1 equal to 0 हैन। अब रिजन 1 भनेको छ, रिजन 1 त यो हो, रिजन 1 मा पोटेन्सियलको भ्यालु कति हुन्छ, 0 हुन्छ। भनेपछि यो भी को भ्यालु कति हुने भयो, 0 हुने भयो। ओके, यहाँनिर मैले एउटा कुरा छुटाएको छु, यहाँनिर माइनस छुटाएको छु हैन, यहाँनिर माइनस छुटाएको छु भनेपछि यसलाई यहाँ सिम्प्लिफाई गर्दाखेरि यहाँ माइनस हुने भयो। भनेपछि यो कति, भी को भ्यालु कति हुने भयो, 0 हुने भयो रिजन 1 मा। सो त्यो राख्दाखेरि dx square minus into minus यो 0 भएपछि minus into minus plus 2me upon h cut square psi 1 equal to 0 हुन्छ हैन। Therefore d psi 1 upon dx square plus k1 square psi 1 equal to 0 भनौँ, यसलाई इक्वेसन 1 भन्यौँ हैन। भनेपछि यहाँ वेयर k1 के हो त, 2me upon h cut square भयो। अब यो त प्लस k1 स्क्वायरको फर्मको सोल्युसन चाहिँ कस्तो हुन्छ त हैन, the solution of equation 1 is given by यो खालको सोल्युसन कस्तो हुन्छ त भन्दाखेरि psi 1 x equal to a plus हुँदाखेरि आयोटा हुन्छ I k1 x plus BE minus I k1 x हैन। यो खालको हाम्रो सोल्युसन हुन्छ। यसलाई मैले भने इक्वेसन 2 हैन। यो चाहिँ रिजन 1 को भयो। अब यसै गरी रिजन 2 मा हेर्ने हो भने हैन, इन रिजन सेकेन्ड, अब यसमा त पोटेन्सियल छ हैन, पोटेन्सियल कति छ रिजन 2 मा, भी छ। भनेपछि चाहिँ अब मैले यसलाई अलिकति डाइरेक्टली गर्न खोजेँ हैन, the Schrodinger wave equation is कति भयो त भन्दा d square psi 2 upon dx square हैन minus 2m upon h cut square v minus E psi 2 equal to 0 हुन्छ हैन। अब यो चाहिँ कहाँबाट मैले कपी गरेँ भन्दाखेरि यहीँबाट कपी गरेँ हैन, एउटै इक्वेसन हो मात्रै। अब यहाँ के छ भन्दाखेरि हेर्नुपर्ने चाहिँ एनर्जी चाहिँ के छ, ई चाहिँ भी भन्दा ठुलो छ है, ई चाहिँ भी भन्दा ठुलो छ भनेपछि यसमा माइनस कमन लिउँ हैन, d square psi 2 upon dx square plus 2m upon h cut square E minus V हुने भयो। यो माइनस कमन लिएपछि किन यसो गर्नु पर्यो भन्दाखेरि चाहिँ ई चाहिँ ठुलो छ हाम्रो, भी चाहिँ सानो छ हैन, त्यो भएर चाहिँ यो माइनस कमन लिनु पर्यो, जसको कारण ठुलो माइनस सानो भनेको पोजिटिभ नै हुने भयो है त। यो हामीले मिलाउँदाखेरि चाहिँ जसरी नै जहिले नै यसरी नै राख्छौँ, इक्वल्स टु 0। अब यसलाई मैले अर्को फ्याक्टर माने 2 d square psi 2 upon dx square plus k 2 square psi 2 equal to 0, where k 2 square भनेको चाहिँ के भयो त 2m upon h cut square E minus V हुने भयो हो। भनेपछि अब यो यसलाई 3 माने भने यो 3 खालको सोलुसन के हुन्छ त यसको, the solution of equation 3 is given by, अब यो पनि प्लस छ हैन, प्लस भएपछि यसको सोलुसन पनि कस्तो खालको हुन्छ त psi 2 x equal to C e to the, अब यो प्लस भएको कारणले गर्दाखेरि I k 2 x plus dE minus I k 2 x भयो हैन। अब यसलाई मैले इक्वेसन 4 भने। त्यसै गरी अब यो रिजन 3 मा, रिजन 3 चाहिँ रिजन 1 कै जस्तो हुन्छ हैन, तर के हुँदैन त भन्दाखेरि यसमा खालि ट्रान्समिसन भएको वेभ मात्रै हुन्छ, रिफ्लेक्सन हुन्न, किनकि यसमा कुनै ब्यारियर छैन हैन। यहाँनिर ब्यारियर थियो, यसमा यो ब्यारियर भएको कारणले गर्दाखेरि यहाँनिरबाट जाँदाखेरि चाहिँ के हुन्छ, यो ठाउँमा आइपुगेपछि रिफ्लेक्सन हुन्छ, त्यही भएर त्यो दुईटै टर्म भयो, यो र यो हैन, नेगेटिभ टर्म पनि भयो। फेरि यहाँबाट जाँदाखेरि यहाँनिर अर्को ब्यारियर भयो हैन, त्यो ब्यारियरमा पनि के हुने भयो त यसरी पोजिटिभ नेगेटिभ टर्म दुइटै भयो। तर अब थर्ड रिजनमा चाहिँ त्यो ब्यारियर छैन, त्यही भएर एउटा मात्रै टर्म हुन्छ हैन। मैले अब सिमिलरली हैन the solution of region 3 is of the form मैले जम्प गरेँ हैन, psi 3 x equal to यसरी नै गर्न मिल्छ, मैले जम्प गरेँ psi 3 x is equal to region फर्स्टकै जस्तो हुन्छ हैन, is of the form similar to, यहाँ लेखिदिउँ हैन, similar to region 1 without भनौँ, विदाउट हैन रिफ्लेक्टिङ वेभ नभएको खालको हुन्छ, तर रिजन 1 कै जस्तो हुन्छ। भनेपछि रिजन 1 कै जस्तो हुँदाखेरि चाहिँ यो के भयो, e to the iota k1 x भयो। रिजन 1 मा k1 थियो, त्यही भएर k1 लियौँ हामीले। यो भनेको इक्वेसन 5 भयो हैन। हामीसँग तिनवटा इक्वेसन आयो, रिजन 1 को वेभ फङ्सन आयो, रिजन 2 को वेभ फङ्सन आयो, रिजन 3 को वेभ फङ्सन आयो। अब हामी के गर्छौँ त बाउन्ड्री कन्डिसन लगाउँछौँ। बाउन्ड्री कन्डिसन भनेको चाहिँ यो x equal to minus a by 2 मा हैन यहाँ भएको साई 1 र साई 2 कन्टिन्युअस वेभ फङ्सन हुनुपर्छ। यो एकदम कन्टिन्युअसली गएको छ भनेपछि साई 1 र यहाँ भएको रिजन 1 को साई 1 र रिजन 2 को साई 2 कन्टिन्युअस हुनुपर्छ, त्यहाँ बाउन्ड्री कन्डिसन लगायौँ। अनि त्यसै गरी यो ए बाई 2 मा पनि त्यसै गरी कन्टिन्युअस हुने भएको भएर हामी त्यहाँ पनि बाउन्ड्री कन्डिसन लगाउँछौँ। सो अब using boundary condition, so psi के त at x equal to minus a by 2 मा लगाउँ पहिला। यहाँ के हुने भयो त भन्दाखेरि psi 1 x equal to psi 2 x हुने भयो हैन। साई 1 x कति थियो त भन्दाखेरि a e to the I k1 x plus b e to the minus I k1 x थियो। यो चाहिँ इक्वल हुने भयो केसँग त यो c e to the power minus I k2 x plus d e to the power minus I k2 x सँग इक्वल हुने भयो। यसलाई मैले के भने भन्दाखेरि आई नम्बरको इक्वेसन भने हैन।
त्यसै गरी अब यो यसको फर्स्ट डेरिभेटिभ पनि यदि कन्टिन्युस हुन्छ भनेदेखि यसको फर्स्ट डेरिभेटिभ पनि के हुनुपर्छ त? इक्वल हुनुपर्छ हैन। Similarly psi one x psi one dash x हैन, साई टू एक्स ड्यास, यो दुईटा पनि इक्वल हुनुपर्छ। अब यहाँ मैले एउटा कुरा छुट्याएँ, यहाँनिर के हुनुपर्छ त, यहाँ at x equal to minus a by two भएको कारणले गर्दाखेरि यहाँ माइनस ए बाई टू यो प्रत्येक ठाउँमा सब्सटिट्युट गर्छौँ है त। So AE minus k one a by two plus BE I k one a by two plus CE minus I k two a by two हैन, यो इक्वल टूमा plus DE I k two a by two हैन। यसलाई चाहिँ मैले वान भन्नु पर्यो। किन यो गरेँ भन्दाखेरि यहाँ एट एक्सको भ्यालु कति छ, माइनस ए बाई टू छ, त्यही भएर यो भ्यालु सब्सटिट्युट गरेँ हैन। यो पनि त्यही हो। अब यसमा चाहिँ फर्स्ट डेरिभेटिभ लिन्छौँ हामी। फर्स्ट डेरिभेटिभ भनेपछि के आउँछ यसको, I k one a e to the power minus, मैले यसलाई अलिक डाइरेक्टली गर्न खोजेँ हैन, समय छोटो बनाउनुको लागि। यसमा मैले के पनि हालेँ त, यो माथिको डेरिभेटिभ गरिसकेपछि एक्सको भ्यालु पनि हालेँ। So minus a by two हैन, minus I k one b e to the power I k one a by two equal to Seema I k two c e to the power minus I k two a by two, अनि प्लसबाट यहाँ माइनस भयो, minus I k two d e to the power I k two a by two हैन, यो भयो। अब यहाँबाट सबैबाट I common आएर क्यान्सल हुन्छ र यो के वान पनि मैले कमन लिएर उतापट्टि डिभाइडमा राख्छु। सो यसलाई के गरेँ, e to the power minus I k one a by two minus b e to the power I k one a by two equal to, यहाँबाट के टू कमन लिएँ, यसको के वानले डिभाइड गरेँ, बाँकी रह्यो CE minus I k two a by two minus DE I k two a by two भयो। यो भयो इक्वेसन सेकेन्ड हैन। त्यसपछि अब इक्वेसन यसै गरी एट अर्को boundary condition a by two लगाउँछु है त म हैन। एट कति त x equal to a by टूमा boundary condition लगाउँछु। ए बाई टूमा चाहिँ के हुने भयो त, ए बाई टूमा यो ठाउँमा चाहिँ साई टू र साई थ्री को हामी वेभ फङ्सन लिन्छौँ। So psi two x is equal to psi three x हुने भयो। अब साई टू एक्स भनेको चाहिँ के थियो भन्दाखेरि AE sorry B CE I k two x हैन plus DEI minus I k two x equal to यो चाहिँ EE I k one x. अब यसमा x equal to a by two हाल्दाखेरि यो कति भयो त, CE I k two a by two plus DE minus I k two a by two equal to EE I k one a by two भयो। यो इक्वेसन भयो थ्री। त्यसै गरी अब यसको डेरिभेटिभ पनि इक्वल हुन्छ। So also psi two dash x equal to psi three dash x, यो भनेको चाहिँ के हुने भयो भन्दाखेरि अब डेरिभेटिभ लिँदाखेरि minus I k two sorry E I k two C E I k two a by two minus I k two DE minus I k two a by two equal to I k one E e to the power I k one a by two यो भयो। अब यहाँबाट I cancel हुँदाखेरि र के टू उता लिएर जाँदाखेरि CE I k two a by two minus DE minus I k two a by two equal to k one by k two EEI K1 A by 2 भयो। यो भयो इक्वेसन 4। अब हामी यो दुईटा इक्वेसन 3 र 4 लाई एडिङ र सबट्र्याक्टिङ गरेर सी र डी को भ्यालु निकालौँ। So adding 3 and 4, we get 2CE, यो दुईटा एड गर्दाखेरि minus I K2 A by 2 हैन, I K2 A by 2, यो र यो एड गर्दाखेरि इक्वल्स टु यो दुईटा एड गर्दाखेरि 1 plus K1 by K2 whole EEI K1 A by 2 हैन। यहाँबाट अब C को भ्यालु आयो, C is equals to 1 plus K1 by K2, यो उता जाँदाखेरि E by 2 EI K1 A by 2, यो E पनि उता जाँदाखेरि E minus I K2 A by 2 भयो। यसलाई मैले 5 माने हैन। त्यसै गरी अब यो र यो सबट्र्याक्ट गरौँ हैन। सबट्र्याक्टिङ 3 बाई 4 हैन, 3 माइनस 4 गरौँ। 3 माइनस 4 गर्दाखेरि के हुने भयो त 2DE minus I K2 A by 2 हुन्छ र यो के हुन्छ त 1 minus K1 by K2 whole E into E to the power I K1 A by 2 हुने भयो। अब यसलाई पनि यहाँ D को भ्यालु आउने भयो 1 minus K1 by K2 E by 2 E to the power I K1 A by 2 into E to the power I K2 A by 2। यो भयो इक्वेसन 6 हैन। अब यो C र D को भ्यालु चाहिँ लगेर हामी कहाँ हाल्छौँ त भन्दाखेरि यो इक्वेसन 1 मा हाल्छौँ हैन। इक्वेसन 1 मा हाल्छौँ। इक्वेसन 1 मा हाल्दाखेरि के हुने भयो त substituting 5 and 6 in equation 1 हैन, I मा हाल्ने हो भने अब यो के हुने भयो भन्दा 1 र 2 मै हाल्नुपर्ने भयो हैन। 1 र 2 मा हाल्छौँ। ल अहिलेलाई 1 मा हालौँ। A e to the power minus I k1 A by 2 अनि plus B e to the power I k1 A by 2 equal to, अब यो C र D मा हाल्छौँ हामी हैन। C मा हाल्दाखेरि C भनेको यो भयो 1 plus k1 by k2 E by 2 e to the power I k1 A by 2 e to the power minus I k2 A by 2 अनि इन्टु यो e to the power minus I k2 A by 2 e to the power minus I k2 A by 2 हैन। यो पनि छ नि त। अब त्यसै गरी D मा पनि हाल्दाखेरि यो पछाडिको plus 1 minus k1 by k2 E by 2 अनि e to the power I k1 A by 2 k1 A by 2 e to the power minus I k2 A by 2 अनि e to the power यसमा के बाँकी छ त यहाँनिर I k2 A by 2 e to the power I k2 A by 2 हैन। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। के हुने भयो भन्दाखेरि AE I k1 A by 2 plus BE I k1 A by 2 equal to यसमा 1 plus k1 by k2 E by 2 यो minus iota k2 A by 2 हैन, minus iota k2 A by 2 यसलाई एउटै लेख्न मिल्यो EI K1 A by 2, त्यो भनेको कति हुन्छ? E to the power minus I K2 A हुन्छ, plus 1 minus K1 by K2 E by 2 e to the power minus K1 A by 2 into e to the power I K2 A हुने भयो हो। यसलाई मैले भने इक्वेसन 7। त्यसै गरी अब यो ए सी र डीको भ्यालु हैन अगाडिको हाम्रो यो 2 नम्बरमा पनि हाल्छौँ। त्यो 2 नम्बरमा पनि हाल्दाखेरि के हुने भयो त हैन, अल्सो इक्वेसन 2 बिकम्स के हुने भयो त AEI K1 A by 2 minus BEI K1 A by 2 equal to K1 by K2 by K1, यहाँ ब्राकेट छ अनि यो C को ठाउँमा भ्याल्यु हाल्छौँ हामी 1 plus K1 by K2 E by 2 e to the power minus I K1 A by 2 e to the power minus I K2 A by 2 into यो पनि हाल्नु पर्यो into e to the power minus I K2 A by 2 minus, अब यो डीमा पनि त्यही हाल्छौँ। सो डीमा पनि हाल्दाखेरि 1 minus K1 by K2 E by 2 e to the power I K1 A by 2 e to the power I K2 A by 2 into e to the power I K2 A by 2 यो हुने भयो। अब यसलाई पनि थोरै सिम्प्लिफाई गरौँ। K2 by K1 1 plus K1 by K2 E by 2 e to the power I K1 A by 2, यो र यो एड गर्दाखेरि e to the power minus I K2 A हुने भयो हैन। अनि त्यसै गरी minus 1 minus K1 by K2 E by 2 e to the power I K1 A by 2 e to the power I K2 A हुने भयो। अब यो 7 र यसलाई मैले 8 भने, यो 7 र 8 लाई फेरि एड गरौँ हैन, एड गरौँ र त्यहाँबाट यो ए र ई को टर्म्समा मात्रै हाम्रो रिजल्ट आउँछ, त्यहाँबाट हामी ट्रान्समिसन कोएफिसिएन्ट निकाल्न सक्छौँ। सो फेरि adding 7, 7 and 8 add गऱ्यौँ भने यहाँबाट आउँछ यो र यो एड गर्दाखेरि 2a e to the minus I K1 A by 2 हुन्छ, is equal to यसबाट के हुने भयो 1 plus K1 by K2 E by 2 e to the I K1 A by 2 e to the minus I K2 A plus 1 minus K1 by K2 E by 2 e to the power minus के अरे sorry e to the power I K1 A by 2 e to the power I K2 A। यो चाहिँ यसको भयो। अब यसको पनि राखौँ हैन, plus K2 by K1 1 plus K1 by K2 E by 2 E I K1 A by 2 E minus I K2 A minus 1 minus K1 by K2 E by 2 into बाँकी भएको टर्म मैले यहाँ लेखेँ E I K1 A by 2 E I K2 A, यो भयो। अब यसमा अलिकति सिम्प्लिफिकेसन गर्नुपर्ने जरुरी छ हैन। यतापट्टि बाँकी रहेछ 2AE minus I K1 A by 2 हो। ल अब यो दुईटा टर्ममा हैन यहाँनिर हेरौँ के छ भन्दाखेरि यो माथिको दुईटा टर्म हेर्ने हो भने E by 2 E by 2 common, EI K1 A by 2 EI K1 A by 2 यो कमन, यति कमन देखिन्छ हैन। ल यो कमन भएको टर्मलाई लेखौँ हैन। अनि त्यसै गरी यहाँ हेऱ्यौँ, सेकेन्ड टर्ममा हेऱ्यौँ भने पनि त्यही देख्छौँ हामी, E by two E minus के अरे E K I K one A by two होइन, E by two EI K one A by two यो सबैमा कमन छ भनेपछि सबैबाट कमन आउने E by two EI K one A by two सबैबाट कमन छ, होल चिजबाट कमन छ होइन। अब यसबाट बाँकी भएको 1 plus K one by K two EI minus K two A बाँकी रह्यो। यसबाट नि बाँकी रहेको plus 1 minus K one by K two EI K two A बाँकी रह्यो होइन, यो माथिको टर्मबाट। अब यसबाट बाँकी भएको चाहिँ के के रह्यो त, के टू बाई के वानले मल्टिप्लाई गरौँ, 1 plus K one by K two E minus I K two A बाँकी रह्यो र यसमा पनि minus K two by K one, 1 minus K one by K two EI K two A बाँकी रह्यो है त। ल और अब यसलाई पनि हामीले यो यतिलाई होइन, यो टूलाई पनि, यो टू र यसलाई मात्रै, एलाई मात्रै लेफ्ट साइड राख्यौँ भने चाहिँ यहाँ हामी के पाउँछौँ, E equal to E by two, two जा यो फोर भयो, ई यो पनि उता जाँदाखेरि योसँग एड हुन्छ र मैले एकैचोटि लेखेँ माइनस उता जाँदा प्लस भयो आई के वान ए बाँकी रहने भयो होइन। यो एड गर्दाखेरि यति हुन्छ। यो क्यालकुलेसन अलिकति क्विक गर्नको लागि मैले जम्प गरेँ। अब यतापट्टि हेर्ने हो भने यो EI minus K two A र ई होइन minus I K two A यो र यो बिचमा आउने जति कमन लिउँ होइन। सो कमन लिँदाखेरि के बाँकी रहन्छ भन्दाखेरि 1 plus K one by K two यो कमन अनि यो common E to the minus I two I K two A common बाँकी भयो, यसबाट 1 बाँकी रह्यो, यसबाट plus K two by K one बाँकी रह्यो हो। त्यसै गरी यसबाट पनि कमन लियौँ भने प्लस यहाँबाट बाँकी रहने 1 minus K one by K two र E to the I K two A common भयो र बाँकी रहेको यसबाट 1, यसबाट minus K two by K one बाँकी रह्यो होइन। Or A is equal to E by 4 E I K one A. अब यो र यो सल्भ गरौँ हामी। सल्भ गर्दाखेरि यसलाई अलिकति मिलाएर सल्भ गर्नुपर्ने देखियो। ओके ल, अब यसलाई यो र यसमा सिम्प्लिफाई, यो र यसमा मल्टिप्लाई गरौँ होइन। यो र यो प्रोडक्टमा भनेपछि 1 into 1 1 plus 1 into यो K two by K one plus 1 into यो के वान बाई के टू होइन, K one by K two into यो गर्दाखेरि 1 eco power minus I K two A भयो। उतापट्टि पनि त्यसरी नै हामी मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि 1 into 1 1 minus K two by K one, यो र यो मल्टिप्लाई गर्दाखेरि minus K one by K two, यो र यो मल्टिप्लाई गर्दाखेरि plus 1 EI K two A हुने भयो हो। अब त्यसपछि यसलाई अलिकति सिम्प्लिफाई गरौँ। Or A equal to E by 4 EI K1A, यहाँबाट 1 प्लस 1 यो 2 भयो होइन, 2 E minus I K2A योलाई सँगै लेखेँ होइन, प्लस यसलाई अर्को ब्राकेटमा लेखेँ K2 by K1 plus K1 by K2 E minus I K2A लेखेँ। यसको पनि 1 प्लस 1, यसको पनि 1 प्लस 1 2 होइन, भनेपछि प्लस 2 EI K2A एक ठाउँमा लेखेँ र यो दुईटाको माइनस कमन लिएर बाँकी रह्यो K2 by K1 plus K1 by K2 E I K2A एक ठाउँमा लेखेँ है त। ल अब A equal to E by 4 E I K1A, यो 2 कमन लिएँ र बाँकी रह्यो E minus I K2A plus E I K2A बाँकी रह्यो। यसै गरी यसको पनि यो ब्राकेटको टर्म कमन लिने हो भने प्लस K2 by K1 plus K1 by K2 लिएँ, कमन लिएँ भने यता अर्कोतिर बाँकी रहन्छ E minus I K2 A minus E I K2 A बाँकी रहन्छ है त। ल, अब A equal to E by 4 EI K1 A, यो 4लाई मैले भित्र लगेँ भने यहाँ के हुन्छ त? EI K2 A plus E minus I K2 A by 2 हुन्छ हैन। 2 र 2 क्यान्सल भयो, यहाँ डिभाइड बाई 2 भयो। यतापट्टि पनि लगेँ भने यतापट्टि चाहिँ के हुने भयो त? यसमा मैले एलसिएम लिएँ भने यो 4 लगेर 2 यसलाई 2 यसलाई राखेँ भने 2 K1 K2 अनि यहाँ K2 square plus K1 square हुन्छ। र यतापट्टि भित्रपट्टि चाहिँ अनि मैले यहाँ माइनस पनि कमन लिएँ मलाई सजिलो लागि, EI K2 A अनि minus E minus I K2 A by 2 भयो हैन। अब यो भनेको त मैले फर्मुला याद गर्नु भनेर योभन्दा अघिल्लो भिडियोमा राखेको थिएँ हैन। त्यो भनेको चाहिँ के भयो त? A equal to EEI K1 A, यो आयोटा भयो भनेदेखि चाहिँ यो cos K2 A भयो भने यो चाहिँ यहाँ मैले प्लस बनाएँ भने यहाँ आई थप्न मिल्यो, यहाँ आई थप्न मिल्यो हैन, यहाँ आयोटामा आई थप्न मिल्यो। यसरी थप्यो भनेदेखि यो plus K1 square plus K2 square by 2 I K1 K2 र यो साइन K2 A हुने भयो हैन। यो चाहिँ हाम्रो फर्मुला भयो हैन। एकचोटि फर्मुला ठिक छ कि छैन कन्फर्म गरौँ है त। फर्मुला हाम्रो ठिक छ हैन। ल, यति भएपछि अब फाइनल्ली हामी E by A मा लेख्छौँ यसलाई, और यो यता आयो भने यो पुरै होल यता जान्छ हैन। सो यसलाई हामीले E by A is equals to e to the power minus I K1 A cos K2 A plus K1 square plus K2 square by 2 I K1 K2 sin K2 A को होल इन्भर्स भयो हैन। अब यति भइसकेपछि अब यसको हाम्रो यो यसको स्टार पनि हामी निकाल्न सक्छौँ हैन। ल, यसलाई मैले स्टार इक्वेसन भने हैन। सिमिलरली अब यो भयो भनेदेखि चाहिँ E by A को होल स्टार भनेको चाहिँ के भयो? E to the power, अब यो आई जहाँ जहाँ आई छ त्यहाँ साइन चेन्ज गर्ने त हो हैन। I K1 A cos K2 A, यहाँ पनि आई छ भनेपछि यसको साइन चेन्ज भयो, minus K1 square plus K2 square by 2 I K1 K2 sine K2 A whole inverse, यो डबल स्टार भयो। भनेपछि अब यहाँबाट हाम्रो आउँछ ट्रान्समिसन कोएफिसिएन्ट हैन। Therefore transmission coefficient T is equals to हाम्रो फर्मुला हुन्छ E by A star into E by A हुन्छ हो। सो यो मल्टिप्लाई गर्दाखेरि अब यो इन्टु यो गर्दाखेरि यो र यो क्यान्सल भयो हैन, र यो इन्टु यो गर्दाखेरि A minus B into A plus B हुने भयो हैन। A minus B into A plus B हुने भयो। त्यो भनेको चाहिँ A square minus B square हो। सो यसको रिजल्ट आउँछ हाम्रो cos square K2 A minus K1 square plus K2 square by 2 I K1 K2 को होल स्क्वायर अनि साइन स्क्वायर K2 A को होल इन्भर्स हुने भयो हैन। इन्भर्स त अझै छ नि त यहाँ दुइटैमा। ल, अब यो भनेको कति त हामी क्यालकुलेट गरौँ। So transmission coefficient T is equals to यो भनेको अब इन्भर्सलाई मैले 1 डिभाइड बाई गरेँ, कस स्क्वायरलाई मैले 1 minus sine square K2 A गरेँ, minus K1 square plus K2 स्क्वायरको whole square by 2 को स्क्वायर भनेको 4, आई को स्क्वायर भनेको I square भनेको -1 हुन्छ, यसमा प्लस हुने भयो हैन।
अनि k one square k two square sine square k two a हुने भयो। यो भनेको 1 बाई 1। अब यो पनि एड गर्दाखेरि चाहिँ हैन यो माइनस के अरे sine square k two a common लिएर सिम्प्लिफाई गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट आउँछ k one square minus k two square upon k two square upon four k one square k two square sine square k two a चाहिँ हाम्रो रिजल्ट आउँछ है त। अब यो के वान यो भनेको त हाम्रो के छ भन्दाखेरि हामीले सुरुमा निकालेका छौँ हैन, वेयर के वान के टू भनेर हामीले सुरुमा भनेको थियौँ। सो त्यसलाई यहाँनिर हामी लेख्छौँ हैन। जस्तै के टू भनेको के थियो, यो थियो हैन, भने के वान भनेको यता कतै हुनुपर्छ, के वान भनेको चाहिँ यो थियो। यसलाई हामी यता युज गरौँ। युज गर्दाखेरि हाम्रो सोल्युसन त यतिमै आइसक्यो, यतिमै छोड्दा नि हुन्छ, तर अझै सिम्प्लिफाई गऱ्यो भने हैन अझै यो के वान के टूलाई चाहिँ हामी भी र ई को टर्म्समा लेख्न सक्छौँ। So again k one square minus k two square by four k one square k two स्क्वायरलाई हामी कति हो निकाल्न खोज्दैछौँ। के वान स्क्वायर भनेको हाम्रो छ two m e upon h cut square minus k two square भन्ने चाहिँ हामीसँग छ two m upon h cut square e minus v भयो by two m e upon four times हैन, two m e upon h cut square into two m upon h cut square e minus v भयो। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। यसमा two m e upon h cut square यो प्लसमा यो माइनसमा भएपछि क्यान्सल हुन्छ र यहाँबाट बाँकी रहन्छ माथि न्युमिरेटरमा two m v upon h cut square बाँकी रहन्छ भने डिनोमिनेटरमा four in two m e upon h cut square into two m upon h cut square e minus v रहन्छ। अब two m upon h cut square र two m upon h cut square cancel गरिदिने हो भने माथि रह्यो v by four into two m e e minus v बाँकी रह्यो हो। यहाँ अझै मैले एउटा टर्म छुट्याएँ, होल स्क्वायरको टर्म छुट्याएको छैन, यहाँ होल स्क्वायर छ, यहाँ पनि होल स्क्वायर हुन्छ भनेपछि यो पुरैको पनि होल स्क्वायर भयो। सो यसको पनि यहाँ सोल्युसन गर्दाखेरि यसको पनि होल स्क्वायर भयो। सो होल स्क्वायर हुँदाखेरि यहाँ अलिकति फरक हुने पर्ने भयो। टू स्क्वायर भनेपछि four m square v square upon h cut power four हुने भयो हैन, डिभाइड बाई फोर इन्टु यहाँबाट four m square e upon h cut four e minus v भयो। सो अब यहाँ क्यान्सल गर्दाखेरि four m square upon h cut four, four m square upon h cut four cancel गऱ्यौँ भने v square upon four e e minus v चाहिँ हाम्रो रिजल्ट बाँकी रहने भयो। यो भनेको चाहिँ यति हुँदो रहेछ भनेपछि यहाँ माथि राख्ने हो भयो भने देयरफोर टी इक्वल टु चाहिँ one upon one plus v square upon four e e minus v sine square k two a चाहिँ हाम्रो रिक्वायर्ड ट्रान्समिसन कोएफिसिएन्ट भयो है। यो ल होप हामीले बुझ्यौँ होला। Thank you.